अब उहाँलाई किन अटोक्रेटिकको फिगर अथवा कुरा लाग्यो भन्ने कुरा।
किन उहाँलाई अटोक्रेटिक भन्नुको कारण के हो?
पहिलो कुरा चाहिँ अब मेरो आफ्नो एनालाइसिस र मैले गरेको डाटा अथवा इन्फर्मेसनको एनालाइसिसमा चाहिँ जब तपाईँको नेपालमा प्रजातन्त्र आयो होइन, त्रिभुवन नेपाल फर्किनु भयो राजा त्रिभुवन, त्यसपछि मातृका प्रसाद कोइरालाले लिनुभयो होइन। त्यसपछि कुरा के थियो, एभ्री वान वाज पेट्रियोटिक होइन, अब देश बनाउनु पऱ्यो होइन, अब राणाको पालामा हामी धेरै पछाडि पऱ्यो भने सबैलाई थियो होइन, राजालाई पनि आफ्नो इन्ट्रेस्ट थियो होला, सबैलाई थियो। तर इभेन्चुली के भयो भने यो कुरा चाहिँ सबैले मान्नै पर्ने कुरा के भने डेलिभरी हुने छाँटकाँट देखिएन होइन। जबसम्म तपाईँको कङ्ग्रेसको सरकार रह्यो त्यति बेलासम्म डेलिभरी हुने छाँटकाँट देखिएन, खासै देखिएन होइन। प्लानहरू आयो होइन, तपाईँको राम्रो घोषणापत्र आयो, सबै कुरा भयो, तर एउटा सिल्भर लाइनिङ त हुनु पऱ्यो नि त इकोनोमीमा त, त्यो चाहिँ देखिएन। अनि त्यो भएपछि के भयो भने बाध्य भएर होइन, म त्यसलाई त्यसरी भन्छु। अब एउटा कुरा चाहिँ अब त्यो वान साइड अफ बायस तरिका पनि हुनसक्छ होइन, तर त्यो टाइममा कस्तो भयो भने मैले पढेको किताबहरू पनि हेर्दाखेरि चाहिँ यति यो गोसिप गर्ने होइन, काम नगर्ने मान्छेहरूलाई चाहिँ बटुल्ने, चिया पसलमा राखेर गफ गर्ने होइन, यसले यस्तो गरेर फलाना ढिस्काना भन्ने कुरा गफ गर्ने टाइम बढी भयो होइन। एभ्रिथिङ म्याटर्स is result नि त होइन, तपाईँको काम गरिसकेपछि रिजल्ट दिनु पऱ्यो, एक वर्षमा अलिकति भए पनि केही होइन सहुलियत देखिनु पऱ्यो, त्यो कुरा भएन। अनि त्यसपछि यो कुरामा ऱ्यासनल्ली सोच्दाखेरि चाहिँ as a father of nation होइन, उहाँलाई के फिल भयो भने यसरी चाहिँ हुँदैन होइन, यो डेभलपमेन्ट भन्ने कुरा गफ लगाएर होइन तपाईँको ठुल्ठुलो आमसभा गरेर हुने कुरा त होइन, त्यो त हामीले अहिले पनि देखिरहेछौँ होइन। आमसभा गरेर त्यो बरु त्यहाँको प्रोडक्टिभ इनर्जी होइन कुनै एउटा इनोभेसनमा लाग्यो भने त्यो त अभियसली त्यसले राम्रो गर्नु थियो भनेपछि त्यो कुराले चाहिँ गर्दाखेरि कुप भयो है। अनि त्यसपछि के भयो, उहाँको त्यो इमेज त्यहाँ बस्यो। अब यो कुरा चाहिँ मेरो मात्रै कुरा होइन कि मैले किताब कोट गरेर भनिरहेको, कम्पेरिटिभली उहाँको इन्टरनल फ्रिडममा त्यति साह्रै कुरा उहाँको पर्सनल्ली है, अब त्यसमा पञ्चायत सिस्टममा भोगेको मान्छेहरूले समस्या भोगेको मान्छेहरू छन् होइन। अब त्यसलाई चाहिँ कसरी बुझ्छु भने मैले चाहिँ महेन्द्रले दिएको पावरहरूलाई मिसयुज भयो है। अब कति कुरा चाहिँ मान्छेहरूले आफ्नो स्वार्थको लागि पनि गर्यो होला होइन, अब कति कुरा चाहिँ तपाईँको आफ्नो इन्टेन्सन नभइकन पनि त्यसरी मुछ्यो होला, तर त्यो चाहिँ भएकै हो। पञ्चायतको कालमा चाहिँ तपाईँको जग्गाहरू चाहिँ आफैले मन परी दर्ता गरिदिने होइन, तपाईँको गएर गाउँको मान्छेलाई दुःख दिने त्यो पनि थियो है। अब कुरा चाहिँ के भने त्यो कुराले गर्दाखेरि क्रिटिसिजम धेरै आयो है, तर सेल्फ तपाईँको यो पञ्चायत सिस्टमको इनहेरेन्ट कुरामा हेर्नुहुन्छ भने चाहिँ त्यो कुरा एप्लाई भएको भए होइन, जस्तै गाउँमा एउटा मुखिया छ होइन, त्यो मुखियाले आफ्नो पावर मिसयुज नगरेको भए होइन, त्यसरी गरेको भए त्यति साह्रै त्यो पञ्चायतको चाहिँ यो डाउनफल पनि हुन्थेन, राजाको क्रिटिसिजम पनि खासै हुन्थेन है। अब अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भने महेन्द्रको केसमा धेरै कुराहरू चाहिँ ग्यापिङ छ क्या है, अनि मिसकम्युनिकेसन पनि छ, अनि इन्टरप्रिटेसनमा भर पर्ने कुरा हो नि त होइन। हिस्ट्री भनेको उसले नै लेख्ने हो, जसले बाँचिरहेछ होइन, जसले चाहिँ तपाईँको आफ्नो सत्ता चलाइरहेछ उसले आफ्नो फेभरमा प्रेजेन्ट गर्ने हो होइन। अब यो महेन्द्रमाला भन्ने किताब थियो होइन, अहिले पढ्नुभयो भने चाहिँ त्यति बेला भएका कुराहरू, त्यति बेला कति दस्तावेजहरू चाहिँ तपाईँको अहिले पब्लिक पनि छैन, जस्तै मैले त्यो किताबकै कुरा गरेँ होइन, त्यो कुराहरू चाहिँ मलाई मेरो इन्स्टिङले भनेको कुरा के भने still there are lots of thing होइन, त्यो चाहिँ हाम्रो नजरमा परेकै छैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने उहाँको पपुलारिटी चाहिँ दुईवटा कारणले, यो अटोक्रेटिक फिगर चाहिँ दुईवटा कुराले आयो क्या। पहिलो कुरा चाहिँ उहाँले खटाएको मान्छेहरूले चाहिँ पावरको मिसयुज गरे होइन। अर्को कुरा के पनि भयो भने त्यति बेलाको समुदाय आफैमा त्यति साह्रै प्रोग्रेसिभ हुनुपर्छ भन्ने कन्सियसनेस पनि छैन है। त्यो त हामीले अहिले पनि देख्छौँ होइन। अब कहीँ गएर तपाईँको नयाँ आइडिया लगेर कसैले कुरा गर्न थाल्यो भने तिनीहरू त्यति क्याचअप गर्न गाह्रो छ नि होइन। त्यो भनेको एक हिसाबमा चाहिँ त्यो जनताको प्रब्लम हो होइन। अब धेरै जनता मेजोरिटी त्यस्तो भइसकेपछि नबुझ्ने कुरा पनि भएन भनेपछि त्यो कस्तो भयो भने दुइटै पार्ट भयो कि यसमा क्या। एउटा चाहिँ लिडरहरूको प्रब्लम भयो, अर्को चाहिँ जनताले पनि त्यसलाई कसरी बुझ्ने होइन। जस्तै गाउँमा गएर कसैले चाहिँ एउटा राम्रो रिसोर्ट बनाउनु लाग्यो भने त्यो रिसोर्टलाई त तपाईँको सपोर्ट गर्नु पऱ्यो नि त, वरिपरि सपोर्ट गर्नु पऱ्यो। त्यो बेला पनि क्रिटिसिजम आएको थियो है। अब एउटा तपाईँको ऊ खोल्यो होइन, फ्याक्ट्री खोल्यो भने चाहिँ ट्रेड युनियन बनाइदिने होइन। अझ त ठिक छ, टेबल कलेक्टिभ बार्गेनिङ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, ट्रेड युनियन स्टेक होल्डर बसेर कुरा चाहिँ गर्नु पऱ्यो। त इन्टेन्सन वाइज नै तपाईँको त्यो त्यसको फेसिलिटी होइन, त्यसको कुराहरू नबुझिकन त्यसरी गर्ने भने चाहिँ त्यसले चाहिँ उहाँको क्रिटिसिजम त्यो पनि आयो।
उहाँको अरू क्रिटिसिजम के थियो? यो एउटा दुइटा जस्तो अटोक्रेटिकको कुरा भयो, अब यो तपाईँले भन्नुभएको रिसेन्ट यो कुरा पनि भयो, तर अरू क्रिटिसिजम मान्छेले क्रिटिसाइज किन गर्छन् अहिले?
अर्को चाहिँ तपाईँको सन्धिहरू है, मैले चाहिँ अब रिसेन्टली हेरिरहेको चाहिँ कस्तो भने यो सन्धिहरू चाहिँ कस्तो भयो भने उहाँको पालामा भएको सन्धिहरूले गर्दाखेरि अहिले पनि हामीलाई ब्याकलास आइरहेछ होइन, जस्तै इन्डियासँग भएको सन्धिहरू त्यो पनि छन् है। अब म त्यति जियो पोलिटिकल्ली त्यति ऊ चाहिँ होइन होइन, तर त्यो कुरा चाहिँ फ्याक्ट हो है। कति केसमा चाहिँ यो रिसेन्टली चाहिँ यो गण्डक भन्दा अर्को छ नि एउटा कोसी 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 बराज होइन, त्यो कुरा चाहिँ उहाँको टाइममा भयो भने त्यो 199 इयर्सको लागि त्यो भयो होइन।
बराज हो।
त्यो कुराहरू चाहिँ अब त्यो मान्नै पऱ्यो, त्यो चाहिँ त्यो नेपालको फेभरमा त्यति साह्रै छैन होइन। त्यो कुराले गर्दा अब उहाँको अब त्यो पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने एउटा हिसाबमा चाहिँ यो नेपालको लागि राम्रै होस् भनेर गर्ने हो होइन, तर अर्को हिसाबमा के पनि छ भने अब वरिपरिको मान्छेहरूलाई चाहिँ तपाईँको सेटिस्फाई पनि गर्नु पऱ्यो, भनेपछि यो च्यालेन्ज चाहिँ छ। तर छन् धेरै कुराहरू चाहिँ मैले किताबमा पढ्दाखेरि पनि उहाँको 4-5 वटा कुराहरूमा यस्तो भइदिएको भए चाहिँ, महेन्द्र राजा यस्तो गरिदिएको भए चाहिँ यो अहिलेको सिनेरी अर्कै हुन्थ्यो भन्ने कुरा पनि छन्।
के भन्नु थियो?
त्यही त मैले चाहिँ जोड्न खोजिरहेको भने अब मेरो पर्सपेक्टिभमा कसरी एनालाइज हुन्छ भन्ने कुरा पनि हो होइन। अब माउन्ट एभरेस्टको कुरा मैले भनेँ नि त, अब मैले रिसेन्टली धेरै मान्छेहरूको यो पोडकास्टहरूमा सुन्दाखेरि होइन, त्यो माउन्ट एभरेस्टको इस्युलाई चाहिँ कसरी लिएको छ भने होइन नेपालमै हुनुपर्ने हो होइन, नेपालको माउन्ट एभरेस्टको चुचुरो चाहिँ नेपालमै हो भनेर सन्धि गर्नुपर्ने हो भन्ने आएको छ होइन। अब त्यसलाई कसरी हेर्ने त होइन, ओनमा बिलिभ गर्ने कि त्यसको पोजेज त्यो युटिलाइजेसनमा बिलिभ गर्ने होइन। इन्डिसिसिभ भएर माउन्ट एभरेस्ट चाहिँ चाइना र नेपालको बिचमा म पर्छ पर्दैन थाहा छैन भन्नु र नेपालमा पऱ्यो के अरे बोर्डरमा पऱ्यो र हामीले चाहिँ उसको युटिलाइजेसन गर्ने त्यो इकोनोमिक पर्सपेक्टिभबाट राम्रो हो होइन, त्यो पनि लाग्छ कि मलाई क्या, त्यो नै जस्तो लाग्छ।
अगेन अब कमिङ ब्याक टु अघि कुरा regarding and trying to end it on a positive note. So राजा महेन्द्रले कविताहरू लेख्थे भनेर भन्नुभयो।
हो,
सो एज अ पोएट उहाँको यो इन्ट्रेस्ट कस्तो थियो?
अब उहाँको चाहिँ अब हामीले 4-5 वटा गीतहरू चाहिँ अब फेमस पनि छ होइन। त्यो कुरा सुन्दाखेरि चाहिँ कस्तो भने मलाई यसमा इन्ट्रेस्ट किन लाग्यो भने अब यो कोही मान्छेको यो एउटा स्पिरिचुअल पार्ट के एउटा इनर्जी छ होइन, त्यो इनर्जी त्यो कसरी युटिलाइज गर्ने होइन, क्रिएटिभ तरिकाले युटिलाइज गऱ्यो भने चाहिँ त्यसको पोजिटिभ इफेक्ट आउने भयो। अब मान्छे मेन्टल्ली पनि स्पिरिचुअली पनि साउन्ड हुने भयो होइन। अब इनकेस तपाईँलाई चाहिँ एकदम हुटुटी छ होइन, देशको बारेमा सोच्ने हुटुटी छ, त्यो भएपछि तपाईँको उहाँको कविताहरूमा चाहिँ कस्तो देखिन्छ भने एउटा कुरा चाहिँ एकदम भाव पनि कस्तो हो भने यो होइन, अब कोही तपाईँको उहाँले आफ्नै रानीको बारेमा लेखेको कविताहरू छ होइन, गाजलु ती ठुला ठुला आँखा भन्ने चाहिँ अब हामीले सबैले सुनिरहेको कुरा हो। यति समय रहेछ यो हाम्रो यङ जेनेरेसनलाई चाहिँ कसले लेखेको होइन, कसले लेखेको भन्ने पनि थाहा छैन कि त्यो के।